नमस्ते दर्शकवृन्द, नमस्ते। काठमाडौँका पूर्व मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्न साथ पूर्व मेचीदेखिको पश्चिम महाकाली र नेपालको कुना काप्चराबाट हाई हाई बालेनको आवाज निस्किँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछाने भने यतिखेर गुमनाम अवस्थामा पुगेको छ। दर्शकवृन्द, गुमनाम अवस्थामा पुर्याउन कसले भूमिका खेलेको छ, भिडियो अन्तिमसम्म हेर्नुहोस्। र दर्शकवृन्द, चुनाव आउनको लागि 29 दिन मात्रै बाँकी रहँदा रवि लामिछाने देब्रे खुट्टामा घाउ आएको कारणले गर्दा हिजो मात्रै टिचिङ हस्पिटलमा भर्ना भएर बेडमा सुतेर बसेको छ। यदि कसैले पनि रविलाई किनेको थिएन, चलाएको थिएन भनेपछि रवि खुट्टामा घाउ आएको कारणले मात्रै टिचिङ हस्पिटलमा गएर बेडमा लडेर बस्ने थिएन, चुनावमा होमिने थियो। र political is the dirty and everything will be possible. Political एउटा गेम हो र पोलिटिकलमा सबै कुरो सम्भव छ भनेको जस्तै यो केसमा पनि सम्भव भएको छ। र दर्शकवृन्द, एउटा उदाहरण त म दिइहाल्छु। पाकिस्तानमा पूर्व फुटबल खेलाडी इमरान खानले जेलबाट नै चुनाव लडेर जेलमा नै चुनाव जितेको मान्छे अहिले कसरी विपक्षी पार्टीहरूले उसलाई लुकाएर राखेको छ, के भएको छ, कस्तो भएको छ, कसैलाई पनि इमरान खानको बारेमा केही पनि थाहा छैन। र इमरान खानकै पार्टीका नेताहरूलाई पनि अरू पार्टीको नेताहरूले किनेर इमरान खान विरुद्ध बोल्नको लागि चुप लागेको छ। र अहिले कतै पनि सामाजिक सञ्जालमा कतै पनि इमरान खानको चर्चा सुन्नुभएको छ? इमरान खान मर्यो अथवा बाँच्यो थाहा छ? छैन। त्यही भएर पोलिटिकलमा सबै कुरो सम्भव छ भने जस्तै हालै रवि लामिछाने तीनटा अदालतमा धेरै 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 बिटो बुझाउँदै हाजिरी जमानतमा निस्किन सफल रवि लामिछाने यदि काहीँबाट केही पनि किनिएको थिएन भनेपछि रवि लामिछाने एउटा खुट्टामा घाउ आएको कारणले मात्रै पक्कै पनि टिचिङमा गएर बेडमा सुतेर बस्ने थिएन। भित्री गोप्य सूचना अनुसार दर्शकवृन्द, नेकपा एमालेको अध्यक्ष जेन्जीको हत्यारा भनेर चिनिने केपी शर्मा ओलीले रवि लामिछानेलाई किनिसकेका छन् र त्यसै कारणले रवि लामिछाने अहिले चुनावमा नहोमिकन हस्पिटलको बेडमा गएर देब्रे खुट्टामा घाउ आएको कारणले लडेर बसेको छन्। यदि चुनावमा होमिने नै मान्छेले गर्दान चुडोस् तैपनि आफ्नो चुनाव एजेन्डा र क्याम्पेन छोड्ने थिएन, तर रविले यो अवस्थामा आएर कसरी छोड्यो, यसमा प्रश्नै प्रश्न छ। र अहिले झापा 5मा बालेन शाह र केपी ओली चुनावमा लड्दै गर्दा केपी ओलीले रवि लामिछानेलाई किनेका छन् र सायद रवि लामिछानेले पनि बालेनलाई चुनाव हराउनको लागि भूमिका खेल्ने छन्। लास्टमा यही जेन्जीका हत्यारा भनेर चिनिने केपी शर्मा ओली नै सत्तामा आइपुग्दैछन्। दर्शकवृन्द, भित्रभित्र एकदमै ब्याड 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 खेलहरू हुँदैछ। त्यसै कारणले हामी जनता, म पनि एउटा युवा भएको कारणले नयाँ पार्टीतिर नै ध्यान आकर्षित भएको थियो, तरले गर्दा फेरि के भयो भयो, म पनि बालेनलाई सपोर्ट गर्छु र रविलाई सपोर्ट गर्छु, तर बालेनको क्रेज ह्वात्तै बढेपछि अब कुनै अवस्थामा पनि उसको क्रेजलाई डाउन गर्ने र त्यस पछाडि प्राइम मिनिस्टर हुन नदिनको लागि यो सबै रचिएको छ। र जेन्जीको हत्यारा केपीले रवि लामिछानेलाई किनेको छ। त्यसै कारणले यो कसैलाई पनि थाहा हुने विषय छैन, यो भित्री रहस्यमय विषय हो। र अर्को कुरा दर्शकवृन्द, सर्लाहीमा अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसको गगन कुमार थापा पनि सर्लाहीमै चुनाव लड्दै गर्दा अमरेश कुमारले गगन कुमारलाई सहयोग गरेर अमरेशले भोट बेच्ने गगनको लागि भित्री रहस्य खुलेको छ। हेर्दै जानुहोस् दर्शकबिन, गगनले जितेर आउँछ, किनकि अमरेश भनेको काङ्ग्रेसकै मान्छे हो र अमरेश र गगन पहिलाको साथी पनि हो। त्यसै कारणले अमरेशले गगनलाई सर्लाही 4बाट भोट बेच्दैछ र अमरेश सिंहले हारेर गगन थापाले जितेर सांसद छिर्दैछन्। यदि कुरा लेखेर राख्नुहोस् दर्शकबिन, यदि भएन भनेपछि जति गाली गर्नु छ गर्दा फरक पर्दैन। त्यसै कारणले केपीले रविलाई किन्यो र रवि हस्पिटल गएर खुट्टा दुखेको कारणले बेडमा सुत्यो र अब बालेनलाई हराउनको लागि भित्रभित्रै रणनीति बनिरहेको छ, किनकि रविको चर्चा वात्तै घट्यो र बालेनको शाहको चर्चा वात्तै बढिसकेपछि पोलिटिकलमा कसैलाई पनि त्यस्तो लाग्दैन। यदि हजुरहरू र म नै पोलिटिकलमा गएँ भनेपछि पनि त्यस्तो कसैको चर्चा आफूभन्दा माथि भएको कसैलाई पनि मन पर्दैन। त्यसै कारणले चर्चा भएको मान्छेलाई गिराउन नै खोज्छ र कसरी हुन्छ गिराउँछ नै हो। डाइरेक्टली रूपले नगिराए त पनि इन्डाइरेक्टली रूपले सबैजनाले गिराउन खोज्छन्। ल हेर्नुहोस्, अहिलेको चुनाव बाँड्ने क्रममा नै कतिले कतिलाई लात हान्दै उछिन्दै पाइसकेको टिकट पनि क्यान्सल गरेर अर्को हातमा टिकट पुगेको छ नि। राजनीतिमा यस्तै हो। त्यसै कारणले राजनीतिमा सबै कुरो पोसिबल हुन्छ। हामी जनता झगडा गर्ने, तछाड मछाड गर्ने, फाइट गर्ने हो, तर भित्र नेताहरू सबै मिलेका हुन्छन्। त्यसै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले सपोर्ट गर्दै आएको थियौँ र गर्छौँ पनि, तर अहिले यी भित्री कुराहरूले गर्दाखेरि मनलाई अलिकति चिसो बनाएको छ। आशा गरौँ यी सबै कुरा ठिक हुनेछ। र दर्शकबिन, यदि साँच्चै चुनावमा हुनेको मान्छे खुट्टामा सानो घाउ आएर टिचिङ हस्पिटलमा गएर बेडमा सुतेर बस्छ? बस्दैन। यही कुराले पनि हजुरहरू प्रष्ट हुनुपर्ने हुन्छ भन्दै हजुरहरूको भोट कसलाई हो सकेसम्म एकचोटि कोसिस नै गरौँ नि। हामी युवा साथीहरू युवालाई नै भोट दिएर एकचोटि कोसिस गरौँ, एकचोटि ट्राई गरौँ। म त विदेशमा छु, तैपनि विदेशमा भए पनि म जन्मेको नेपालमा हो र नेपालको नै याद आउँछ, नेपालमा राम्रो भएको देख्न चाहन्छु। त्यसै कारणले हामीले परिवर्तन गरौँ, सोच बदलौँ, एकचोटि नयाँलाई नै भोट दिउँ, कस्तो हुन्छ के हुन्छ हेरौँ, किनकि यी पुराना झल्लु चोर पार्टीहरूबाट हुनेवाला केही पनि छैन। त्यसै कारणले भोट बदलौँ भन्दै भिडियो हेरिदिनु भएको लागि धन्यवाद र हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।